जस्तो देखो त्यस्तै भन्छन् कि बहिनी जनताले। अनि तिमी पनि कहाँ काहीँ केटा नपाए जस्तो गरी झ्याप्प अँगालो हाल्न गएको हो त? तिमी गायिका बन्नलाई हो? हुन त गायिका बनाइदिए गए तिमीलाई, अब कहाँकी मान्छेलाई कहाँ लगेर अब गीत गाउन पनि लगाइदिए गए। अनि भोजराज दाइ तपाईँ सुन्नु, कहाँ घरमा बुढा बुढी हुँदा हुँदैदेखि तपाईँ चाहिँ फेरि च्याप्प अर्काको छोरीचेलीलाई अँगालो हाल्न गएको त? भगवान्ले त्यस्तो गर्छन् त? भगवान्ले त त्यस्तो गर्दैन नि त। अरूको छोरीचेलीलाई च्याप्प अँगालो हाल्न जाने, यसो गरेर यसो यसो गरेर सुमसुमाउने, यता यता हात राख्ने, नरौ नरौ भन्ने, त्यस्तो भन्छन् त? अनि त्यस्तो गर्छन् त कसैले?
उहाँले के बोल्नु भएको तपाईँले सुन्नुभयो त? उहाँले के भन्न चाहनुहुन्छ कि? उहाँले देख्ने नजर भनेको नै त्यही हो कि। उहाँको टिकटक आइडीमा गएर रिमा कार्की सर्च गरेर हेर्नु, उहाँले कस्तो किसिमको भिडियोहरू पोस्ट गरेको छ कि। नमस्कार, म चाहिँ डिवाई ब्लग है, हाल कुवेतबाट। भिडियो सक्दो सेयर पनि गरिदिनु होला अनि टिकटक आइडीमा फलो गर्न नबिर्सिनु होला है। उहाँले चाहिँ हाम्रो भोजराज थापा दाईलाई चाहिँ त्यो चार नानी बाबुको घर बनाइदेखि कि उहाँको पछि लागेको छ है। चार नानी बाबुको घर बनाउँदाखेरि यो भगवान् हो र जनताले बनाएको पैसा, पठाएको पैसा यता खेदो खनेको छ। अहिले यहाँ त्यो एउटा नानीलाई चाहिँ उहाँको प्रतिभा छ, त्यो नानीलाई चाहिँ अब गीत गाउनेका लागि यति धेरै सहयोग गर्नुभएको छ होइन, यति अपर्च्युनिटी दिनुभएको छ। त्यो अवस्थामा चाहिँ होइन उहाँले चाहिँ त्यो बहिनीलाई चाहिँ यसरी अँगालो मारेको छ, यस्तो गरेको छ, त्यस्तो। ओहो, मान्छेले भन्ने गर्छ नि फुलको आँखामा फुलै संसार भन्ने त्यो गीत छ नि, त्यही हो। उहाँको नजरमा त सिर्फ त्यस्तै देख्छ कि। उहाँको टिकटक आइडीमा गएर भिडियो हेर्नु न होइन, रिमा कार्की सर्च गरेर उहाँको आइडी हेर्न सक्ने खालको पनि छैन कि यस्तो भिडियोहरू पोस्ट गर्नुभएको छ कि। अनि उहाँले सोच्ने भनेको त्यही हो, उहाँले बुझ्ने भनेको त्यति नै हो कि। यति भन्न चाहन्छु होइन, आफूले जे देख्छ नि त्यो आफू जस्तो छ, आफ्नो सोचाइ जस्तो छ, आफ्नो दिमागमा जे आउँछ त्यही सोच्छ कि। यति भए भोजराज दाईलाई चाहिँ पछि लागेको छ, भिडियो बनाएको छ, भाइरल हुनुको लागि के हो, के गर्नको लागि हो। यति याद राख्नु, भोजराज दाई चाहिँ अहिले चुप लागेर बस्नु भएको छ ताकि उहाँले साइबर क्राइम पोस्ट नगर्नु भएको छैन कि तपाईँलाई, ताकि तपाईँ चाहिँ यति पेलिरहनु भइरहेको छ नि, यदि अति नै भयो भने होइन सीमा तोड्छ कि। तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँको लागि कमेन्ट गर्नुहोला, भिडियो सक्दो सेयर पनि गरिदिनु होला। जसले जे देख्छ त्यो बोल्छ, अनि जे दिमागमा आउँछ नि आफू जस्तो छ त्यही देख्छ कि। त्यसैले भन्छ नि फुलको आँखामा फुलै संसार भने जस्तै हो। भोजराज दाईलाई सल्युट गर्न चाहन्छु, भिडियो सक्दो सेयर गरिदिनु होला, उहाँको लागि एउटा कमेन्ट दिनु होला है, जो उहाँले यस्तो बोल्नु भएको छ नि। अनि भिडियो सक्दो सेयर गरिदिनु होला। अनि हाम्रो भोजराज दाई भनेको एउटा दिन दुखीहरूको लागि चाहिँ एउटा यति अपर्च्युनिटी दिने व्यक्ति, भगवान्, असल पत्रकार, के भन्नु उहाँको शब्दै छैन। आफ्नो विचार राख्न नभुल्नु होला है, भिडियो सक्दो सेयर पनि गरिदिनु होला।